ग्वार्को चोकमा चाहिँ बिहान 7 बजे खासै त्यस्तो जाम केही पनि छैन। अब यहाँबाट चाहिँ हामी 5 किलोमिटरमा लुबु बजार पुग्छौँ। यो बाटो चाहिँ तपाईँको इमाडोल, साना गाउँ, लुबु, लाखपुरी भन्ज्याङ, मानेदोभान, उषादेवी, पनौती हुँदै एकचोटि बर्दिवास जाने बाटो हो भनेर भनेको हिँडेको छु मैले चाहिँ। अहिले मैले हिँडेको भनेको चाहिँ यो बाटोलाई पुरै हिँडेको चाहिँ नमोबुद्धसम्म हिँडेको छु यो बाटो पुरै। यता लुबुबाट माथि गएपछि अलिकति बाटो कच्ची छ, अरू ठाउँ त राम्रो छ बाटो। नमोबुद्धसम्म जाँदाखेरि झन्डै त्यही 2, 5, 7, 7-8 किलोमिटर चाहिँ कच्ची बाटो छ होला, अरू चाहिँ सबै पिच भइसकेको छ यो बाटो। बिहानको दृश्य हो, एकदम शान्त छ, खासै सवारी साधन पनि त्यति धेरै चलेको छैन, जाडो छ, मार्चको महिना, मार्चको पहिलो हप्ता। इमाडोलतिर हिँड्दैछौँ हामी अहिले। मैले देख्दा यो बाटो सानो थियो, 12-15 फिटको थियो होला, सिङ्गल लेनको सानो पिच बाटो थियो। अहिले चाहिँ यो 22 मिटरको बाटो भएको छ। हामी चाहिँ इमाडोल कृष्ण मन्दिर आइपुगेका छौँ। यता सिधै जानुभयो भने टिकाथली पुग्नुहुन्छ, टिकाथली उता भक्तपुर पनि जान सकियो, यो बाटो पनि सकिन्छ। अब चाहिँ हामी यता लुबु जानको लागि लाग्दैछौँ। इमाडोल गाविस आइपुग्छौँ हामी चाहिँ अहिले।